वैशाख 28 गते राष्ट्रपति पौडेलले संघीय संसदको संयुक्त बैठकलाई विशेष सम्बोधन गर्ने, सभामुखद्वारा कार्यव्यवस्था परामर्श समितिको बैठक आह्वान र विद्यार्थी संगठन खारेजीबारे मन्त्रीको स्पष्टोक्ति। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईद्वारा प्रलोपा परित्याग, वैकल्पिक राजनीतिमा स्वतन्त्र रहने घोषणा सहित विदाई। युवा प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारप्रति विश्वका विज्ञहरूद्वारा मिश्रित प्रतिक्रिया र कूटनीतिक चासो। धनगढीका मेयर गोपाल हमालद्वारा पारिश्रमिक बापतको 44 लाख रुपियाँ सामाजिक सेवामा अर्पण। अतिक्रमित जग्गा खाली गर्दै पोखराका दल र व्यवसायी सडक विस्तार गरी जाम हटाइने। प्रधान न्यायाधीश नियुक्तिमा सुशीला कार्कीको असन्तुष्टि, न्यायालय सरकारको कब्जामा पुगेको दावी। सरकारद्वारा 15 अवैतनिक दूत पदमुक्त, वैशाख 28 गते राष्ट्रपतिले संसदलाई सम्बोधन गर्ने। लेपुलेक सीमा समस्या समाधानका लागि नेपाल कूटनीतिक संवादमा अडिग, परराष्ट्र मन्त्रालयको दावी। बढी शुल्क लिने विद्यालयमाथि स्थानीय तहले तत्काल कारबाही गर्नुपर्ने शिक्षा मन्त्रीको निर्देशन। चुनाव मार्फत जनताले अनुमोदन गरिसकेकाले विद्यार्थी संगठन खारेजीको विषयमा अब थप बहस आवश्यक छैन। संवैधानिक परिषदद्वारा प्रधान न्यायाधीश सिफारिसमा प्रमुख प्रतिपक्ष कांग्रेसको 7 बुँदे लिखित असहमति। लेपुलेक र कालापानी क्षेत्रबारे नेपालको स्पष्ट अडान, चीन र भारत दुवैलाई कूटनीतिक नोट। प्रधान न्यायाधीश नियुक्तिमा वरिष्ठता मिचिएको दावी गर्दै सर्वोच्चमा रिट, चलखेलको तीव्र विरोध। नेपाल भारत सीमा विवाद समाधान गर्न सरकारद्वारा कूटनीतिक पहल, तीव्र वार्ताको तयारी। संसद सचिवालयमा कर्मचारी ट्रेड युनियन खारेज, नयाँ ऐनद्वारा युनियनको अस्तित्व समाप्त। सरकारद्वारा 15 देशका अवैतनिक दूत पदमुक्त, कूटनीतिक क्षेत्रमा ठूलो हेरफेरको निर्णय। सन्तोष परियारको नेतृत्वमा प्रलोपाको एकता महाधिवेशन हुने, बाबुराम भट्टराई संगठनिक जिम्मेवारीबाट बाहिर। जनता तर्साएर घर भत्काउनु अमानवीय कार्य, सरकार जनजीविकाप्रति गैर संवेदनशील, नेता नैनसिंह महरको ठहर। कांग्रेस प्रवक्ता चालिसेद्वारा जरा अभियानको शुभारम्भ, पार्टीलाई पूर्ण डिजिटल बनाउने उद्घोष। नेकपा एमालेद्वारा राष्ट्रिय सभा सचेतकमा रोशनी मेचे मनोनित, लोपोन्मुख समुदायको प्रतिनिधित्व। सामाजिक सञ्जालमा चरित्र हत्या गरेको भन्दै गायक रामकृष्ण ढकालद्वारा साइबर ब्युरोमा उजुरी। सपना प्रधान मल्ललाई पाखा लगाइएकोमा सूर्य थापाको आक्रोश, परिषदलाई चोरापोते पठाउन अपिल। दिगो आर्थिक वृद्धिका लागि संरचनागत सुधार र संस्थागत सुदृढीकरण अनिवार्य, डाक्टर गुणाकर भट्ट। सहकारी ठगी प्रकरणमा अनुकूल फैसलाका लागि प्रधान न्यायाधीश नियुक्तिमा स्थिति मिचिएको हर्क साङपाङको दावी। चिनिया विद्यार्थी फुच्याङ लुम्बिनी बौद्ध विश्वविद्यालयको सांस्कृतिक दूतमा नियुक्त, अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ। 8 विश्वविद्यालयमा उपकुलपति बन्ने सुवर्ण अवसर, 10 दिनभित्र अनलाइन मार्फत दरखास्त दिनुहोस्। 10,000 सहकारी दर्ता प्रक्रियामा बचतकर्ताको रकम सुरक्षित पार्न प्राधिकरणले थाल्यो कडा नियमन। विश्व बैंकको करोडौं सहयोगमा पोखरामा आधुनिक सडक निर्माण, नगर प्रमुखद्वारा थप बजेटका लागि आग्रह। वसन्त ऋतुमा हिमाल आरोहण गर्न 1000 बढीले लिए अनुमति, अरबौं राजस्व संकलन। सोभियो खारेजी विरुद्ध 8 विद्यार्थी संगठन सर्वोच्चमा 28 गतेलाई तोकियो सुनाइको महत्वपूर्ण पेशी। हर्क साङपाङले पूर्व मन्त्री सुदन किराँतीलाई पार्टीमा भित्राए, उपाध्यक्ष सहित पाए वरिष्ठ नेताको जिम्मेवारी। वीरगञ्जबाट समातिए फरार भारतीय कैदी चितवन कारागार फिर्ता ल्याइयो, यस्तो छ ठूलो अपडेट। अनुमति बिना पाटन छिरेका 25 यार्सा संकलनकर्ता पक्राउ, मुगुका लेकहरूमा प्रहरीले बढाए सुरक्षा कडाई। देशका विभिन्न स्थानबाट अवैध लागु औषध सहित 13 जना पक्राउ, प्रहरीले बरामद गरेर ठूलो परिणाम। आकाशीय सुन चाँदीको भाउ नयाँ ऐतिहासिक उचाइमा पुगेर बजारमा मचियो यस्तो ठूलो हलचल र सनसनी। शेयर बजारमा उत्साहजनक वृद्धि, नेप्से 27 अङ्कले बढ्यो, कारोबार रकममा पनि उल्लेख्य सुधार। नेपाली क्रिकेटर लोकेश बम बेल्जियमको EU T20मा अनुबन्ध, यस्तो छ नयाँ खबर। यसबारे आजको समाचारमा पुरै जानकारी। फुटबल स्टार रोनाल्डोको अर्को ऐतिहासिक सफलता, साउदी प्रो लिगमा 100 गोलको जादुमय रेकर्ड पूरा। विश्वकप फुटबलमा 4 नयाँ राष्ट्रको ऐतिहासिक डेब्यू, 48 टोलीबीच हुने उपाधि भिडन्तको यस्तो छ तयारी। यसबारे पनि आजको समाचारमा पुरै जानकारी। युद्धको चपेटामा होर्मुज जलमार्गका 20,000 नाविक, बन्दरगाहमा अलपत्र परेकाहरूको कानुनिक अवस्था। निर्वाचन हारेर पनि ममता बनर्जीद्वारा राजीनामा दिन अस्वीकार, बंगालमा संवैधानिक संकट र राजनीतिक सरगर्मी। क्यानाडाबाट अलग हुन अल्बर्टामा ऐतिहासिक हस्ताक्षर संकलन, विश्व राजनीतिमा नयाँ तरंग र ठूलो हलचल। बेलायतको स्थानीय चुनावमा नेपाली मूलका उम्मेद्वारको ठूलो क्रेज, केही क्षेत्रमा नेपालीहरू बीच नै भिडन्त। इरानी सेनाको नियन्त्रणमा रहेका क्याप्टेन अमृत झाको रिहाई प्रक्रिया जारी, यस्तो छ पछिल्लो अपडेट। यसबारे आजको समाचारमा पुरै जानकारी। इरानमा अमेरिकी बमबारीपछि ट्रम्पको विवादित टिप्पणी, माइलो स्पर्श भन्दै पन्छे, बजारमा तेलको मूल्य बढ्यो। चीनको दबाव र मध्यस्थतापछि इरान अमेरिका युद्ध अन्त्य हुने संकेत, ट्रम्पको चीन भ्रमण अघि नै सम्झौताको तयारी। र आजको लागि अन्तिम समाचार रहनेछ। युक्रेनी ड्रोनद्वारा रुसको एयर नेभिगेसन भवनमा आक्रमण, 13वटा विमानस्थलको उडान सेवा ठप्प। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ।
सरकारले आगामी वैशाख 28 गते सोमबार दिउँसो 4 बजे संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष अनुरोध गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्रिपरिषद बैठकले उक्त दिन प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त सदनलाई सम्बोधन गर्न र संसदका सम्पूर्ण सदस्यहरूलाई उपस्थितिका लागि आह्वान गर्न राष्ट्रपतिलाई आग्रह गरेको हो। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलका अनुसार बैठकले अन्य 3 महत्वपूर्ण निर्णयहरू समेत गरेको छ। सरकारले विदेश स्थित 15 जना नेपाली अनरारी कन्सल जनरल तथा कन्सलहरूलाई पदमुक्त गर्ने निर्णय गरेको छ। यसैगरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा अन्तर्राष्ट्रिय श्रम संगठनको बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी 2014 को प्रोटोकल नम्बर 29 अनुमोदनका लागि संसदमा पेश गर्न स्वीकृति प्रदान गरिएको छ। साथै श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 को नम्बर 81 लाई पनि अनुमोदन प्रक्रियाका लागि संघीय संसदमा पठाउने निर्णय भएको छ। राष्ट्रपतिको सम्बोधन संवैधानिक व्यवस्था र स्थापित अभ्यास अनुसार हुन लागेको मन्त्री परिषदले स्पष्ट पारेको छ। सभामुख डोलप्रसाद डीपी अर्यालले शुक्रबार दिउँसो 3 बजेका लागि कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाएका छन्। आगामी बैठक 28 गते दिउँसो 2 बजे बस्ने संसद बैठक र सोही दिन अपराह्न 4 बजे राष्ट्रपति रामचन्द्र पौडेलले गर्ने संयुक्त सम्बोधनको तयारीबारे छलफल गर्न यो बैठक बस्न लागेको हो। यसैबीच सरकारका प्रवक्ता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी वाचापत्र र जनअनुमोदन अनुसार नै विद्यार्थी संगठनहरू खारेज गरेको स्पष्ट पारेका छन्। सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री पोखरेलले यो निर्णय जनताबाट स्वीकृत भइसकेकाले अब यसमा थप बहस आवश्यक नरहेको उल्लेख गरे। अर्को प्रसंगमा विद्यालयहरूले तोकिएको मापदण्ड भन्दा बढी शुल्क लिएको गुनासो आएपछि सोको नियमनका लागि नगरपालिका संघ, गाउँपालिका महासंघ र मेयर्स फोरमसँग छलफल गरिएको उनले बताए। सरकारले तोकिएको नियम कार्यान्वयन गर्न स्थानीय तहका प्रतिनिधिहरूसँग समन्वय गरिरहेको र मापदण्ड विपरीत शुल्क लिने शिक्षण संस्थालाई कानुनी दायरामा ल्याउने तयारी गरिरहेको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाबाट बाहिरिएका छन्। बिहिबार बसेको पार्टीको अध्यक्ष परिषद बैठकले कुनै पनि सांगठनिक जिम्मेवारीमा नरही स्वतन्त्र रूपमा वैकल्पिक र रूपान्तरणकारी राजनीतिलाई सघाउने भट्टराईको आग्रहलाई स्वीकार गरेको हो। पार्टीले उनको यो वैयक्तिक छनौटलाई उच्च सम्मान गर्दै आगामी यात्राका लागि शुभकामना समेत दिएको छ। सोही बैठकले पार्टी सदस्य समेत नरहने गरी सार्वजनिक वक्तव्य दिएका अध्यक्ष परिषद सदस्य सुदन किराँतीलाई पनि विदाई गर्दै राजनीतिक सफलताको कामना गरेको छ। समसामयिक राजनीतिको समीक्षा गर्दै प्रलोपाले गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनपछि बनेको राज्य संस्था मजदुर, श्रमजीवी र उत्पीडित समुदायको पक्षमा नरहेको निष्कर्ष निकालेको छ। पार्टीले वर्तमान राजनैतिक अवस्थाले जनताका आधारभूत समस्या समाधान गर्न नसक्ने ठहर गर्दै डाक्टर बाबुराम अब कुनै पनि दलमा आबद्ध नभई स्वतन्त्र बौद्धिक र राजनीतिक अभियानमा सक्रिय रहने देखिएका छन्। जेनजी आन्दोलनपछि गठन भएको प्रधानमन्त्री बालेन शाहको नेतृत्वको सरकारप्रति विश्व समुदायको ध्यान केन्द्रित भएको छ। Nepal Institute of International Cooperation and एन्गेजमेन्टले आयोजना गरेको भर्चुअल अन्तर्क्रियामा विभिन्न देशका विज्ञहरूले बालेनको कार्यशैलीको प्रशंसा गर्दै सुधारका एजेन्डा संस्थागत हुनेमा भने आशंका व्यक्त गरेका छन्। अमेरिकी र चिनिया विज्ञहरूले नेपालको भू राजनीतिक सञ्चार र BRI जस्ता परियोजनामा सन्तुलित सम्बन्धको आवश्यकता औँलाएका छन्। भारतीय पूर्व कूटनीतिज्ञ पंकज शरणले यसलाई राजतन्त्र पछिको नयाँ राजनीतिक अध्यायको रूपमा व्याख्या गरे। दक्षिण कोरिया, पोल्यान्ड र जर्मनीका विज्ञहरूले भ्रष्टाचार विरोधी अभियान र डिजिटल आधुनिकीकरणको स्वागत गरे तापनि कमजोर संस्थागत ढाँचा र कर्मचारी तन्त्रको अवरोधले चुनौती थप्न सक्ने चेतावनी दिएका छन्। अन्तर्राष्ट्रिय मिडियाहरूले बालेनलाई युवा र परिवर्तनकारी नेताका रूपमा चित्रण गरिरहँदा विज्ञहरूले भने आर्थिक आत्मनिर्भरता र कूटनीतिक परिपक्वतामा विशेष जोड दिएका छन्। यो परिवर्तनलाई विश्वले आशा र आशंकाका साथ नजिकबाट नियालिरहेको छ। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले आफ्नो कार्यकालको सेवा सुविधा बापत प्राप्त हुने करिब 44 लाख रुपियाँ सामाजिक कार्यमा खर्च गर्ने घोषणा गरेका छन्। निर्वाचित भएदेखि नै पारिश्रमिक नलिने घोषणा गरेका हमालले हालसम्म खातामा जम्मा भएको 28,82,832 रुपियाँमा व्यक्तिगत 5,17,000 थपेर सेवामा लगाउन लागेका हुन्। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा उनले हालसम्म 23,90,000 रुपियाँ भन्दा बढी खर्च भइसकेको र बाँकी रकम पनि सामाजिक क्षेत्रमै खर्चिने जानकारी दिए। हमालले यो रकम गौ संरक्षण, दृष्टि फाउन्डेसन, मानव सेवा आश्रम र सामुदायिक विद्यालयका विपन्न विद्यार्थीहरूका लागि शैक्षिक सामग्री वितरणमा उपयोग गरेका छन्। विशेष गरी शून्य नतिजा ल्याउने र विपन्न वर्गका विद्यार्थीहरूको शैक्षिक सुधारका लागि उनले ठूलो हिस्सा खर्चिएका छन्। चालु आर्थिक वर्षको अन्त्यसम्म प्राप्त हुने थप रकम समेत उनले परोपकारी कार्यमै लगाउने प्रतिबद्धता व्यक्त गरेका छन्। पोखरा महानगरपालिका र नगर विकास समितिले अतिक्रमण गरिएका ऐलानी जग्गा तथा भवन खाली गर्न सूचना जारी गरेपछि राजनैतिक दलका संगठन, विभिन्न सङ्घ संस्था र व्यवसायीहरू संरचना छाड्न सहमत भएका छन्। विशेष गरी पृथ्वी चौक स्थित बस पार्क क्षेत्रमा दशकौंदेखि कब्जा गरिएका जग्गामा रहेका काङ्ग्रेस, एमाले र माओवादी निकट मजदुर संगठनका भवनहरू जेठ 9 गतेभित्र खाली गरिने सहमति भएको हो। मेयर धनराज आचार्यका अनुसार यी संरचना हटाइएपछि पृथ्वी चौकदेखि माछापुच्छ्रे बैंक निस्कने दुई लेनको सडक बनाइनेछ, जसले नगरको ट्राफिक जाम कम गर्न मद्दत हुनेछ। यस्तै अमरसिंह माविको जग्गामा 35 वर्षदेखि टहरा बनाएर बसेका 51 व्यवसायीले पनि जेठ 4 गतेभित्र ठाउँ छाड्ने लिखित सहमति गरेका छन्। महानगरले अतिक्रमित क्षेत्र खाली गराएर सडक फराकिलो बनाउने, सार्वजनिक शौचालय व्यवस्थापन गर्ने र विद्यालयका जग्गालाई व्यावसायिक रूपमा व्यवस्थित गर्ने योजना बनाएको छ। पछिल्लो समय बालेन शाह नेतृत्वको सरकारको प्रभाव र कानुनी सक्रियताका कारण पोखरामा सार्वजनिक सम्पत्ति संरक्षणको अभियानले गति लिएको देखिन्छ। निवर्तमान प्रधानमन्त्री एवं पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले संवैधानिक परिषदले वरिष्ठता मिचेर डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेकोमा कडा आपत्ति जनाएकी छिन्। उनले सरकारले खसीको याकुलो छाने जसरी कनिष्ठ न्यायाधीशलाई रोजेको र यसले न्यायालयलाई सरकारको खल्तीमा पुर्याएको टिप्पणी गरेका छन्। चौथो वरीयताका व्यक्तिलाई रोज्नु पिक एन्ड चुजको पराकाष्ठ भएको र यसले प्रतिभाशाली महिला एवं अनुभवी न्यायाधीशहरूको मानमर्दन गरेको कार्कीको ठहर छ। लैङ्गिक समानता र न्याय क्षेत्रमा ऐतिहासिक योगदान दिएकी सपना मल्ललाई राजनीतिक पूर्वाग्रहका आधारमा रोकिएको उनले बताएकी छिन्। केवल मुद्दा फर्स्यौटको संख्यालाई आधार मानेर गरिने नियुक्तिले गम्भीर र सिद्धान्त प्रतिपादन गर्ने न्यायको मर्मलाई बुझ्न नसक्ने उनको तर्क छ। वर्तमान सरकारको एकमात्र अभियान केपी ओलीको विरोध रहेको र यसले सामाजिक परिवर्तन वा जनताको रोजगारीमा ध्यान नदिएको कार्कीको आरोप छ। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री रवि लामिछानेमा कानुनी र न्यायिक ज्ञानको अभाव देखिएको उनले उल्लेख गरिन्। सुकुम्बासी बस्तीमा लात्ती हान्नु र वर्षाको समयमा आश्रयविहीन बनाउनु आत्मशून्य र तानाशाही प्रवृत्तिको संकेत भएको उनको भनाइ छ। बालेन शाहको समूहबाट आफूलाई हत्या गर्नेसम्मको धम्की आएको र काम गर्न निकै कठिन वातावरण बनाइएको कार्कीले खुलासा गरिन्। सिंहदरबारभित्रका कर्मचारीहरू स्वार्थमा केन्द्रित रहेको र तिनीहरूलाई सुधार्नुपर्ने आवश्यकता भए पनि एकैपटक 1500 मानिसलाई बेरोजगार बनाउनु गलत भएको उनको आरोप छ। न्यायाधीश भनेको सदर र बदर गर्ने मेसिन मात्र होइन, सिद्धान्त दिन सक्ने हुनुपर्छ। यो पकेटबाट गरिएको नियुक्तिले न्यायालयको गरिमालाई गहिरो खाडलमा पुर्याएको छ। सरकारले विदेशमा कार्यरत 15 जना नेपाली अवैतनिक दूतहरूलाई तत्काल पदमुक्त गर्ने महत्त्वपूर्ण निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्रीपरिषद बैठकले परराष्ट्र मन्त्रालयको प्रस्तावमा विभिन्न देशमा रहेका अनरारी कन्सुलर जनरल तथा कन्सुलरहरूलाई हटाउने निर्णय गरेको हो। बैठकका निर्णयहरूबारे जानकारी दिँदै सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले कूटनीतिक संयन्त्रमा सुधार ल्याउन यो कदम चालिएको संकेत गरेका छन्। यसैगरी मन्त्रीपरिषदले आगामी वैशाख 28 गते सोमबार अपराह्न 4 बजे संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गरिदिन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष औपचारिक अनुरोध गर्ने निर्णय समेत गरेको छ। सरकारको यो सिफारिससँगै राष्ट्रपतिले दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने संवैधानिक प्रक्रिया अघि बढेको छ। शुक्रबारको बैठकले कूटनीतिक र संसदीय व्यवस्थापनका दृष्टिले यी दुई विषयलाई मुख्य एजेन्डाका रूपमा पारित गरेको प्रवक्ता पोखरेलले स्पष्ट पारे। परराष्ट्र मन्त्रालयले लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रको सीमा विवादलाई कूटनीतिक माध्यमबाट समाधान गर्न नेपाल सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको जनाएको छ। शुक्रबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले 1816को सुगौली सन्धि अनुसार महाकाली नदी पूर्वका ती क्षेत्रहरू नेपालको अन्तिम भूभाग रहेको तथ्यमा सरकार स्पष्ट र अडिग रहेको बताएका छन्। प्रवक्ता छेत्रीले सुगौली सन्धि, ऐतिहासिक नक्सा र तथ्यहरूले ती क्षेत्र नेपालकै रहेको पुष्टि गर्ने उल्लेख गर्दै यस विषयमा सरकारको धारणा प्रष्ट रहेको बताएका छन्। भारत र चीनबीच लेपुलेक हुँदै सञ्चालन हुने भनिएको कैलाश मानसरोवर यात्राका सन्दर्भमा नेपालले आफ्नो असहमति र अडान कूटनैतिक नोट मार्फत दुवै छिमेकी राष्ट्रलाई पुनः अवगत गराइसकेको छ। नेपालले भारतसँगको घनिष्ठ सम्बन्धको मर्म अनुसार स्थापित कूटनीतिक संयन्त्र मार्फत वार्ता गरी समस्या टुङ्ग्याउन तत्परता देखाएको छ। भारतले लिपुलेक मार्गबाट सन् 2026 को जुनदेखि अगस्तसम्मका लागि कैलाश मानसरोवर यात्रा सुरु गर्ने घोषणा गरेपछि नेपालले आफ्नो सार्वभौम सत्तामाथि हस्तक्षेप भएको भन्दै औपचारिक पत्र पठाएको थियो। सरकारले सार्वजनिक रूपमा मात्र नभई औपचारिक कूटनीतिक च्यानलबाटै लिपुलेक क्षेत्रमा हुने सडक निर्माण, व्यापार वा धार्मिक गतिविधिमा नेपालको असहमति अनिवार्य रहेको सन्देश पठाएको छ। उच्च स्तरीय भ्रमणको तयारी भारतीय विदेश सचिव विक्रम मिश्रको आगामी जेठ 28 देखि 29 मे 11-12 मा हुने भनिएको नेपाल भ्रमणका क्रममा यी पनि सीमा सम्बन्धी विषयहरू प्राथमिकता साथ उठ्ने देखिएको छ। ऐतिहासिक तथ्य र प्रमाणका आधारमा वार्ताद्वारा सीमा समस्या समाधान गर्न नेपाल सधैँ तयार छ। यो हाम्रो सार्वभौम अधिकारको विषय हो र यसमा कुनै सम्झौता हुँदैन। प्रवक्ता लोकबहादुर पौडेल छेत्री। सरकारका प्रवक्ता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले मापदण्डभन्दा बढी शुल्क लिने विद्यालयहरूलाई कारबाही गर्न स्थानीय तह सक्रिय हुनुपर्ने बताएका छन्। शुक्रबार सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री पोखरेलले विद्यालयहरूले मनोमानी ढंगले भर्ना र वार्षिक शुल्क बढाएको गुनासो आएको भन्दै यस्तो कार्य तत्काल रोकिनुपर्नेमा जोड दिए। यस विषयमा मन्त्रालयले नगरपालिका संघ, गाउँपालिका महासंघ र उपत्यका मेयर्स फोरमसँग समेत छलफल गरिसकेको र उनले जानकारी दिए। शिक्षाको नियमन गर्ने मुख्य अधिकार स्थानीय तहको भएको उल्लेख गर्दै मन्त्री पोखरेलले नियम कार्यान्वयनका लागि संघीय सरकार आवश्यक सहयोग गर्न तयार रहेको स्पष्ट पारे। विद्यालयहरूलाई तोकिएको मापदण्ड र नियमभित्र बसेर मात्र शुल्क लिन आग्रह गर्दै अटेर गर्ने शिक्षण संस्थाहरूलाई स्थानीय तहले आफ्नो कानुनी दायित्व पूरा गर्दै कारबाहीको दायरामा ल्याउनु पर्ने बताए। नियमनकारी निकायले प्रभावकारी अनुगमन नगर्दा अभिभावकहरू मर्कामा परेको भन्दै उनले अब कडाइका साथ अघि बढ्ने संकेत दिएका छन्।
सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गर्ने संवैधानिक परिषदको निर्णयप्रति प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले 7 बुँदे फरक मत दर्ता गराएको छ। कांग्रेस संसदीय दलका नेता विश्वराज आङदेवीले बिहिबारको बैठकमा लिखित असहमति जनाउँदै सरकारले न्यायपालिकामा कार्यपालिकाको हस्तक्षेप बढाउन खोजेको आरोप लगाएका छन्। कांग्रेसले 50% उपस्थितिलाई बहुमत मान्ने गरी ल्याएको अध्यादेश विधि शास्त्रीय दृष्टिले त्रुटिपूर्ण रहेको र यसले सर्वोच्च अदालतको विगतको व्याख्या समेत उल्लङ्घन गरेको जिकिर गरेको छ। करिब 80 वर्षदेखि कायम वरिष्ठता र न्यायिक परम्परालाई आधारबिना तोड्नु स्वेच्छाचारी कदम भएको कांग्रेसको निष्कर्ष छ। संविधानको मर्म विपरीत आफू अनुकूल व्यक्ति नियुक्ति गर्न खोज्दा स्वतन्त्र न्यायपालिकाको अस्तित्व संकटमा पर्ने र राज्यका निकायहरू सरकारको नियन्त्रणमा पुग्ने चेतावनी समेत असहमति पत्रमा दिएको छ। अध्यादेशका आधारमा गरिएको यो सिफारिस संविधान सम्मत हुन नसक्ने भन्दै कांग्रेसले सरकारको कदमप्रति कडा आपत्ति जनाएको छ। परराष्ट्र मन्त्रालयले लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र नेपालको अभिन्न भूभाग भएको विषयमा पुनः स्पष्ट पार्दै चीन र भारत दुवै देशलाई कूटनीतिक नोट पठाएको छ। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले सन् 1816 को सुगौली सन्धि अनुसार महाकाली नदी पूर्वका ती क्षेत्रहरू नेपालकै रहेको तथ्यमा सरकार अडिग रहेको जानकारी दिएका छन्। संवैधानिक परिषदले चौथो वरीयताका न्यायाधीश डाक्टर मोहन शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेपछि कानुनी वृत्तमा तीव्र असन्तुष्टि चुलिएको छ। सो प्रक्रियालाई बदर गर्न माग गर्दै अधिवक्ता डाक्टर प्रेमराज सिलवालले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पनि सोही विषयमा रिट पेश गरिसकेका छन्। सिलवालले वरिष्ठता मिचेर गरिएको सिफारिसलाई स्वतन्त्र न्यायपालिका, लोकतान्त्रिक मूल्य र अन्तर्राष्ट्रिय कानुन विपरीतको कदम बताएका छन्। नेपालको संविधानको धारा 84 र संयुक्त राष्ट्रसङ्घको घोषणापत्रको बरखिलाफमा कार्यपालिकाको हस्तक्षेप बढेको उनको तर्क छ। प्रजातन्त्र बहालीपछि पनि कायम रहेको वरिष्ठताको परम्परा तोडिनु न्यायपालिकाको गरिमामाथि प्रहार भएको रिटमा उल्लेख छ। प्रधान न्यायाधीश नियुक्ति निष्पक्ष र वरिष्ठताका आधारमा हुनुपर्ने अडान राख्दै सिलवालले न्यायालयलाई कार्यपालिकाको छायाबाट मुक्त राख्न कानुनी उपचार खोजेको स्पष्ट पारेका छन्। यो सँगै न्यायालयमा नयाँ विवाद उत्पन्न भएको छ। नेपाल र भारत बीचको सीमा समस्या समाधानका लागि सरकारले कूटनीतिक पहल तीव्र पारेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता सस्मित पोखरेलले परराष्ट्र मन्त्रालय मार्फत भारतलाई कूटनीतिक नोट पठाइसकेको र संवाद प्रक्रिया सुरु भएको जानकारी दिएका छन्। सरकारले प्रशासनिक सुधार अन्तर्गत मन्त्रालयको संख्या घटाएर अधिकतम 18मा सीमित गर्ने तयारी समेत अघि बढाएको छ। यसका लागि अन्तर सम्बन्धित मन्त्रालयहरू गाभ्ने विषयमा अध्ययन भइरहेको उनले बताए। शिक्षा क्षेत्रमा व्याप्त व्यतिथि रोक्न एकपटक भर्ना शुल्क लिएपछि पुनः अतिरिक्त शुल्क लिन नपाइने कानुनी व्यवस्थालाई कडाइका साथ लागू गरिने भएको छ। तोकिएको भन्दा बढी शुल्क असुल्ने विद्यालयहरूमाथि स्थानीय तहले अनुगमन गरी कडा कारबाही गर्ने निर्णय गरेको छ। सीमा सुरक्षा, प्रशासनिक छरितोपन र शैक्षिक सुधारलाई सरकारले प्राथमिकतामा राखेर कार्ययोजना अघि बढाएको प्रवक्ता पोखरेलले स्पष्ट पारेका छन्। संघीय संसद सचिवालयले आफ्नो निकायमा अब कुनै पनि कर्मचारी ट्रेड युनियन अस्तित्वमा नरहेको आधिकारिक जानकारी गराएको छ। सचिवालयद्वारा जारी विज्ञप्ति अनुसार केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 मार्फत संघीय संसद सचिवालय सम्बन्धी ऐन 2064 को दफा 73 मा व्यापक परिमार्जन गरिएको छ। उक्त कानुनी संशोधनले साबिकमा रहेको कर्मचारी युनियन सम्बन्धी व्यवस्थालाई हटाएपछि युनियनको वैधानिकता स्वतः समाप्त भएको हो। शाखा अधिकृत विमल परिवारद्वारा हस्ताक्षरित सूचनामा सचिवालयले 2083 वैशाख 24 गतेको निर्णय अनुसार यो व्यवस्था लागू गरेको उल्लेख छ। नयाँ अध्यादेशले कर्मचारीहरूको संगठित हुने साबिकको संरचनालाई खारेज गरेपछि सचिवालयमा क्रियाशील युनियनहरू अब निष्क्रिय भएका छन्। ऐनमा युनियन सम्बन्धी व्यवस्था नै नरहेकाले सबै सरकारवालालाई यसको जानकारी गराएको छ। यो निर्णयसँगै संसद सचिवालयको प्रशासनिक संरचनामा ट्रेड युनियनको भूमिका कानुनी रूपमै अन्त्य भएको छ। मन्त्री परिषदको शुक्रबार बसेको बैठकले विदेश स्थित 15 स्थानमा कार्यरत नेपाली अवैतनिक दूतहरूलाई तत्काल पदमुक्त गर्ने निर्णय गरेको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीका अनुसार अमेरिकाका क्यालिफोर्निया, मासाचुसेट्स र सियाटल तथा अस्ट्रेलियाका एडिलेड, मेलबर्न र सिडनीमा रहेका दूतहरूलाई जिम्मेवारीबाट हटाइएको छ। यस्तै न्युजिल्यान्ड, मलेसियाको क्याङ भ्याली, इन्डोनेसियाको जाकार्ता, इजरायलको रेहोबोट सिटी, साइप्रस, जर्मनीका 3 सहर र पोल्यान्डको वर्षा स्थित दूतहरू पनि पदमुक्त भएका छन्। स्लोभेनिया र माल्टाका कार्यरत दूतहरूलाई समेत हटाउने निर्णय भएको छ। अवैतनिक दूत सम्बन्धी नियमावली 2039 को व्यवस्था अनुसार सेवाको आवश्यकता र औचित्यका आधारमा यो कदम चालिएको मन्त्रालयले स्पष्ट पारेको छ। कूटनीतिक नोट अनुसार उनीहरूको कार्यकाल र भूमिकाको समीक्षा गर्दै सरकारले यो कठोर नीति लिएको हो। यससँगै सम्बन्धित देशका 15 महत्वपूर्ण सहरहरूमा नेपाली कूटनीतिक प्रतिनिधिहरूको स्वरूप परिवर्तन हुने देखिएको छ। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाले आगामी एकता महाधिवेशन सन्तोष परियारको अध्यक्षतामा सम्पन्न गर्ने निर्णय गरेको छ। बिहिबार बसेको अध्यक्ष परिषदको बैठकले केन्द्रीय कमिटिको विस्तारित बैठकको म्यान्डेट अनुसार परियारलाई महाधिवेशन नेतृत्वको जिम्मेवारी सुम्पिएको हो। पार्टीले महाधिवेशन तयारीका लागि अध्यक्ष परिषदका सदस्य, प्रदेश इन्चार्ज र विभागीय प्रमुखहरू सम्मिलित एक शक्तिशाली सचिवालय समेत गठन गरेको छ। महाधिवेशनको आधार तयार गर्न वडा, पालिका र जिल्ला तहमा एकता भेला गरी नयाँ कमिटीहरू गठन गरिने पार्टीले जनाएको छ। यसैबीच पार्टीका संरक्षक डाक्टर बाबुराम भट्टराईले कुनै पनि सांगठनिक जिम्मेवारीमा नरही स्वतन्त्र रूपमा सहयोग गर्ने इच्छा व्यक्त गरेका छन्। प्रलोपाले भट्टराईको उक्त निर्णयलाई स्वीकार गर्दै उनलाई नयाँ यात्राका लागि शुभकामना दिएको छ। अब परियारको कमानमा पार्टीले संगठनात्मक विस्तार र महाधिवेशनको प्रक्रियालाई तीव्र रूपमा अगाडि बढाउने रणनीति तय गरेको छ। नेपाली कांग्रेसका नेता नैनसिंह महरले जनता तर्साएर घर भत्काउने सरकारी कदमलाई अमानवीय भन्दै तत्काल रोक्न माग गरेका छन्। प्रेस युनियन डडेलधुराद्वारा आयोजित पत्रकार सम्मेलनमा उनले सरकार जनजीविकाप्रति गैर संवेदनशील बनेको आरोप लगाए। महरले संसद अधिवेशन छलेर अध्यादेश मार्फत शासन चलाउन खोज्नु संसदको सर्वोच्च माथिको प्रहार भएको टिप्पणी गरे। कार्यपालिकाले न्यायालयको स्वतन्त्रता र परम्परामाथि अंकुश लगाउन खोजेको भन्दै उनले शक्ति सन्तुलनको मर्म विपरीतका कार्य भइरहेको दावी गरे। पार्टीको आन्तरिक सन्दर्भमा उनले आफू गुटबन्दीमा भन्दा माथि उठेर एकताबद्ध, गतिशील र रूपान्तरित कांग्रेस निर्माणको पक्षमा रहेको प्रश्न पारे। अबको कांग्रेस लोकतन्त्र, संसदीय सर्वोच्चता र प्रेस स्वतन्त्रताको पक्षमा लागि थप खरो रूपमा उत्रन पर्नेमा उनले जोड दिएका छन्। नेता महरले सरकारका जनविरोधी गतिविधि विरुद्ध पार्टीले सशक्त भूमिका खेल्नुपर्ने आवश्यकता औँलाएका छन्। नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसेले पार्टी संगठनलाई समयसापेक्ष र प्रविधि मैत्री बनाउनु पर्नेमा जोड दिएका छन्। कास्कीमा आयोजित जरा अभियान अन्तर्गत क्रियाशील सदस्यता नवीकरण तथा अभिलेखीकरण कार्यक्रमको शुभारम्भ गर्दै उनले कार्य पद्धतिलाई डिजिटलाइज गर्न आवश्यक रहेको बताए। पोखरा महानगरपालिका वडा नम्बर 8बाट आफ्नै सदस्यता नवीकरण गर्दै चालिसेले परम्परागत प्रक्रियालाई डिजिटल युग अनुसार रूपान्तरण गर्ने प्रतिबद्धता जनाए। सदस्यता व्यवस्थापन र निर्णय प्रक्रिया पारदर्शी बनाउन प्रविधिको महत्वपूर्ण भूमिका खेल्ने उनले बताए। यस अभियानलाई पार्टीको सुधार र जीवनसँग जोडिएको संज्ञा दिँदै उनले यसमा कुनै राजनीतिक विवाद नगर्न आग्रह गरे। देशव्यापी रूपमा सञ्चालित यो अभियानले पार्टीको आधारभूत तह बलियो बनाउने र आगामी निर्वाचनका लागि संगठनलाई सुदृढ पार्ने लक्ष्य राखेको छ। डिजिटल पूर्वाधार विकास गरी कांग्रेसलाई थप चुस्त र प्रभावकारी बनाउने रणनीति प्रवक्ता चालिसेले स्पष्ट पारेका हुन्। नेकपा एमाले राष्ट्रिय सभाको सचेतकमा रोशनी मेचेलाई चयन गरेको छ। एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले पार्टी अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिमा मेचेलाई शुक्रबार सचेतकको जिम्मेवारी प्रदान गरेका हुन्। झापाकी मेचे लपन्मुख मेचे समुदायबाट राष्ट्रिय राजनीतिमा प्रतिनिधित्व गर्ने प्रभावशाली व्यक्तित्व हुन्। उनी यसअघि केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उनको सचिवालयमा समेत कार्यरत थिइन्। गत माघमा सम्पन्न राष्ट्रिय सभा सदस्य निर्वाचनमा उनी कोशी प्रदेशबाट निर्वाचित भएकी थिइन्। एमाले यसअघि नै राष्ट्रिय सभाको दल नेतामा प्रेम दंगाललाई नियुक्त गरिसकेको छ। लपन्मुख समुदायको प्रतिनिधित्व र सक्रिय राजनीतिक संलग्नताका कारण मेचेलाई यो महत्वपूर्ण जिम्मेवारी दिएको बुझिएको छ। यो मनोनयनसँगै राष्ट्रिय सभामा एमालेको संसदीय टोलीले पूर्णता पाएको छ। अब नियुक्तिले समावेशी राजनीतिको सन्देश प्रवाह गरेको एमाले नेताहरूले बताएका छन्। गायक रामकृष्ण ढकालले आफ्नो चरित्र हत्या र मानहानि भएको भन्दै नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिएका छन्। विभिन्न सामाजिक सञ्जाल मार्फत भ्रामक प्रचार गरी व्यक्तिगत प्रतिष्ठामा आँच पुर्याएको दावीसहित ढकाल आफै ब्युरो पुगेर बिहिबार कानुनी उपचार खोजेका हुन्। साइबर ब्युरोका एसपी दिलीप कुमार गिरीले उजुरी दर्ता भएको र यसबारे आवश्यक अनुसन्धान सुरु गरिएको पुष्टि गरेका छन्। भदौ 24मा नक्कु कारागारबाट निस्किएका रवि लामिछानेलाई लिन आफ्नै कारसहित पुगेको विषयलाई लिएर सामाजिक सञ्जालमा ढकालको तीव्र आलोचना भइरहेको छ। सोही विवादका कारण कतिपय प्रयोगकर्ताले उनले निर्माण गरेको चलचित्र मालती मंगले बहिष्कार गर्नेसम्मको धम्की दिएका छन्। आफू विरुद्ध संगठित रूपमा प्रहार भएको ठहर गर्दै उनले प्रहरीको सहयोग मागेका हुन्। यो घटनाले कलाकारहरूको व्यक्तिगत स्वतन्त्रता र सामाजिक सञ्जालको दुरुपयोगबारे नयाँ बहस छेडिदिएको छ। नेकपा एमालेका नेता सूर्य थापाले वरिष्ठताका सूचीमा रहेकी कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ललाई पाखा लगाइएको भन्दै आक्रोश व्यक्त गरेका छन्। संवैधानिक परिषदले वरीयता मिचेर सक्षम महिलामाथि अन्याय गरेको दावी छ। उनले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री बालेन्द्र शाह, सभामुख डोलप्रसाद अर्याल र कानून मन्त्री सोभिता गौतमको निर्णय प्रक्रियामाथि गम्भीर प्रश्न उठाएका छन्। थापाले वरीयता मिच्नेहरूलाई देशका महिलाहरूले नै चुरापोते, टिकी र हिलवाला चप्पल उपहार पठाएर सांकेतिक विरोध गर्न आह्वान गरेका छन्। उनले विक्रम सम्वत 1974मा राणा शासन विरुद्ध भएको गुन्यु चोली पार्सल विद्रोहको स्मरण गराउँदै अहिले पनि त्यस्तै प्रतिरोध आवश्यक रहेको बताएका छन्। प्रधान न्यायाधीशको रोल क्रममा रहेकी मल्ललाई सिफारिस नगरेपछि चौतर्फी चर्चा र विरोधका भइरहेका बेला थापाको यो विवादास्पद र आक्रामक टिप्पणी बाहिर आएको हो। उनले यसलाई महिलाको क्षमतामाथिको प्रहारका रूपमा अर्थ्याएका छन्। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टले नेपालको अर्थतन्त्रमा उच्च र दिगो वृद्धि हासिल गर्न संरचना सुधार र स्रोतहरूको कुशल व्यवस्थापन अनिवार्य रहेको बताएका छन्। उनले विकासका लागि लोकतन्त्र, विविधता, जनसाङ्ख्यिक लाभ, डिजिटलाइजेसन र डायस्पोरालाई मुख्य आधार मान्दै यिनको उच्चतम प्रयोगमा जोड दिए। अर्थतन्त्रमा औद्योगिक क्षेत्रको हिस्सा 13%मा खुम्चनु र बजेटको पुँजीगत खर्च घट्दै जानु उनले प्रमुख चुनौतीको रूपमा लिएका छन्। 45% अर्थतन्त्र अझै अनौपचारिक रहेकाले यसलाई औपचारिक दायरामा ल्याउनु पर्ने उनको तर्क छ। सामाजिक सुरक्षा र ऋणको दायित्व बढ्दा विकास निर्माणमा स्रोत जुटाउन कठिन भइरहेको उनले स्पष्ट पारे। निजी क्षेत्रमा सुशासन र गैर वित्तीय क्षेत्रमा डिजिटल कनेक्टिभिटी विस्तार गर्न आवश्यक छ। विगतका आर्थिक सुधारबाट पाठ सिक्दै लगानी मैत्री वातावरण नबनाए उच्च आर्थिक वृद्धि सम्भव हुने विश्वास उनले व्यक्त गरे।
श्रम संस्कृति पार्टीका अध्यक्ष अर्क साङपाङले चौथो वरीयताका न्यायाधीश मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश सिफारिस गर्ने संवैधानिक परिषदको निर्णयप्रति विरोध जनाएका छन्। संसद छलेर अध्यादेश मार्फत विधि मिचेको भन्दै उनले यसलाई सरकारको गम्भीर गल्ती ठहर गरेका छन्। सहकारी ठगी र जेनजी आन्दोलन जस्ता संवेदनशील मुद्दामा आफ्नो पक्षमा निर्णय गराउन राजनैतिक स्वार्थवश यो नियुक्ति गरिएको साङपाङको दावी छ। सुशासनको नारा दिने दलहरू नै स्थिति बिगार्न उद्यत रहेको भन्दै उनले असन्तुष्टि व्यक्त गरे। विशेष गरी आफ्नै पार्टीबाट उपसभामुख बनेकी व्यक्तिको हस्ताक्षर निर्णयमा हुनुलाई उनले खेदपूर्ण र आपत्तिजनक बताएका छन्। एमसीसी र एसपीपी जस्ता विषयमा दबाव सिर्जना गरी न्यायालयमाथि हस्तक्षेप गरिएको उनले विज्ञप्तिमा उल्लेख गरेका छन्। विधिलाई मिचेर राजनीति हाबी गराउने प्रवृत्तिको विरोध गर्दै साङपाङले निष्पक्ष न्यायालयको रक्षाका लागि आवाज उठाएका छन्। यो नियुक्तिले कानुनी राज्यको उपहास गरेको उनको तर्क छ। लुम्बिनी बौद्ध विश्वविद्यालयको चिनिया विद्यार्थी फु च्याङलाई अन्तर्राष्ट्रिय शिक्षा तथा सांस्कृतिक आदान प्रदान दूत नियुक्त गरेको छ। उपकुलपति प्राध्यापक डाक्टर सुवर्णलाल बज्राचार्यले फुलाई दूत नियुक्तिको प्रमाणपत्र प्रदान गरेका छन्। विश्वविद्यालयका अनुसार च्याङले अन्तर्राष्ट्रिय विद्यार्थी भर्ना, सांस्कृतिक प्रवर्धन र पहुँच विस्तारमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका छन्। सन् 2025 देखि बौद्ध दर्शनशास्त्र अध्ययनरत उनले चीनबाट परोपकारी सहयोग जुटाएर नेपाली ग्रामीण क्षेत्रमा इनार निर्माण र विश्वविद्यालयको पुस्तकालय सुधारमा सक्रिय भूमिका खेलेका छन्। नवनियुक्त दूत च्याङले बौद्ध शिक्षाको अन्तर्राष्ट्रिय विस्तार र नेपालको बौद्ध पहिचान विश्वसम्म फैलाउने प्रतिबद्धता जनाएका छन्। विश्वविद्यालयले यो नियुक्तिबाट अन्तर्राष्ट्रिय सहकारी र सांस्कृतिक सम्बन्ध थप सशक्त हुने विश्वास लिएको छ। च्याङको योगदानले शैक्षिक, सामाजिक दुवै क्षेत्रमा सकारात्मक प्रभाव पर्ने विश्वविद्यालयको ठहर रहेको छ। यस कदमले नेपाल चीन सांस्कृतिक सम्बन्धलाई समेत नयाँ उचाइमा पुर्याउने अपेक्षा गरिएको छ। 8वटा विश्वविद्यालयका रिक्त उपकुलपति पदका लागि छनौट तथा सिफारिस समितिले शुक्रबार दरखास्त आह्वान गरेको छ। त्रिभुवन, पूर्वाञ्चल, पोखरा, लुम्बिनी बौद्ध, कृषि तथा वन, मध्य पश्चिम, सुदूरपश्चिम र राजर्षि जनक विश्वविद्यालयको नेतृत्व चयनको प्रक्रिया अघि बढेको हो। विश्वविद्यालय उपकुलपति छनौट तथा सिफारिस सम्बन्धी एकीकृत कार्यविधि 2083 अनुसार यो सूचना जारी गरिएको हो। इच्छुक उम्मेद्वारले अबको 10 दिनभित्र शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको वेबसाइटमा उपलब्ध लिङ्क मार्फत अनलाइन आवेदन दिन सक्नेछन्। नयाँ कार्यविधि कार्यान्वयनमा आए लगत्तै समितिले एकीकृत रूपमा आवेदन मागेको हो। शैक्षिक क्षेत्रको यो उच्च तहमा नियुक्ति पारदर्शी बनाउने यो प्रक्रिया सुरु गरिएको मन्त्रालयले जनाएको छ। सहकारी क्षेत्रलाई व्यवस्थित र विश्वसनीय बनाउन राष्ट्रिय सहकारी नियमन प्राधिकरणले 11,600 संस्थालाई दर्ता प्रक्रियामा ल्याएको छ। निक्षेपकर्ताको रकम जोखिममा पर्ने रकम बढेपछि सरकारले गठन गरेको प्राधिकरणले हालसम्म 3,000 सहकारीलाई इजाजत पत्र प्रदान गरिसकेको छ। बाँकी 8,000 संस्थाको विवरण रुजु गर्ने र अपुग कागजात अध्ययन गर्ने कार्य भइरहेको छ। अब बचत तथा ऋणको कारोबार गर्ने सम्पूर्ण सहकारीले प्राधिकरणबाट अनिवार्य इजाजत लिनुपर्नेछ। नियमनलाई प्रभावकारी बनाउन प्राधिकरणले नेपाल चार्टर एकाउन्टेन्ट संस्थासँग वित्तीय परीक्षणमा सहकार्य गर्ने साझेदारी गरेको छ। यस कदमले देशभरका सहकारीको पारदर्शिता र सुपरिवेक्षणमा सुधार आउने विश्वास लिएको छ। विश्व बैंकको आर्थिक सहयोगमा पोखरा क्षेत्रमा निर्माणाधीन सडक परियोजनाहरूको नगर प्रमुख धनराज आचार्य र बैंकका पदाधिकारीद्वारा स्थलगत निरीक्षण गरिएको छ। नेपाल सरकार र विश्व बैंकको समन्वयमा तालचोक, बेगना, सिसुवा, खुदीखोला र कालिकास्थान लामगादी सडक खण्डको काम भइरहेको छ। सिसुवादेखि खुदीखोलासम्मको सडक 34 करोड लागतमा सम्पन्न भइसकेको छ भने 75 करोडको तालचोक बेगना सडक खण्ड अन्तिम चरणमा छ। यी सडकहरूमा साइकल ट्र्याक, फुटपाथ, हरियाली क्षेत्र र आधुनिक पिचको व्यवस्था गरिएको छ। नगर प्रमुख आचार्यले थप पूर्वाधार विकासका लागि बजेट माग गर्दा बैंकका chief stake officer Dennis Michael घलिनले सहयोग जारी राख्ने सकारात्मक प्रतिबद्धता जनाएका छन्। वसन्त ऋतुको हिमाल आरोहणका लागि 79 देशका 1072 आरोहीले अनुमति लिएका छन्। पर्यटन विभागका अनुसार अनुमति लिनेमा 811 पुरुष र 261 महिला छन्। यस वर्ष सबैभन्दा बढी 464 जनाले सर्वोच्च शिखर सगरमाथा आरोहणको अनुमति लिएका छन्। आरोहीहरूमध्ये चीनबाट सबैभन्दा धेरै 139 जना रहेका छन्। सरकारले यस सिजनमा आरोहण अनुमति मार्फत 1 अर्ब 17 करोड रुपियाँ भन्दा बढी राजस्व सङ्कलन गरेको छ। अहिले सगरमाथाको क्याम्प 3 सम्म डोरी टाङ्ने काम सकिएको छ भने आरोहीहरू आधार शिविर पुग्ने क्रम जारी छ। आरोहीको स्वास्थ्य उपचारका लागि आधार शिविर र फेरिसेमा चिकित्सकको टोली समेत परिचालन गरिएको छ। विश्वविद्यालयहरूबाट स्वतन्त्र विद्यार्थी युनियन सोभियु खारेज गर्ने सरकारको निर्णय विरुद्ध विभिन्न 8 विद्यार्थी संगठनले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। एमाले निकट अनेरा सोभियु र नेकपा निकट अनेरा सोभियु क्रान्तिकारी सहितका संगठनहरूले अध्यादेश मार्फत गरिएको खारेजी बदर गर्न माग गरेका हुन्। सर्वोच्चले उक्त रिट दर्ता गर्दै वैशाख 28 गतेका लागि सुनवाईको पेशी तोकेको छ। रिटमा सरकारको कदमले संविधान प्रदत्त संगठन गर्ने र अभिव्यक्ति स्वतन्त्रता जस्ता लोकतान्त्रिक अधिकार हनन भएको जिकिर गरिएको छ। विद्यार्थी संगठनहरूले प्रधानमन्त्री तथा मन्त्री परिषद बैठक कार्यालयलाई विपक्षी बनाएका छन्। विद्यार्थी नेतृत्वले सोभियु संरचना लोकतन्त्रको आधारभूत खम्बा रहेको दावी गर्दै कानुनी उपचार खोजेका हुन्।
पूर्व मन्त्री सुदन किराँती धरानका मेयर हर्क साङपाङ नेतृत्वको श्रम संस्कृति पार्टीमा विधिवत प्रवेश गरेका छन्। काठमाडौँमा आयोजित एक विशेष कार्यक्रममा अध्यक्ष साङपाङले किराँतीलाई पार्टीमा स्वागत गर्दै वरिष्ठ नेता र दोस्रो वरीयताको उपाध्यक्षको जिम्मेवारी सुम्पिएका हुन्। द्विपक्षीय बीच भएको सहमति अनुसार किराँती समूहले एक उपाध्यक्ष, एक सचिव र 15 जना केन्द्रीय सदस्य पद प्राप्त गर्नेछन्। उनीसँगै पार्टी प्रवेश गर्ने अधिकांश नेताहरू प्रलोपा आबद्ध रहेका थिए। पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल बीचको पार्टी एकताप्रति असन्तुष्टि रहँदै आएका किराँती यसअघि जनार्दन शर्मासँगै प्रलोपामा सक्रिय थिए। यो ध्रुवीकरणले वैकल्पिक राजनीतिक शक्ति निर्माणमा नयाँ हलचल ल्याएको छ। चितवन कारागारबाट भागेका 743 कैदीबन्दी मध्ये भारतीय नागरिक सुशीला देवीलाई प्रहरीले वीरगञ्जबाट पक्राउ गरेको छ। लागु औषध मुद्दामा सजाय काटिरहेकी 70 वर्षीय खातुन भदौ 25 को प्रदर्शनका क्रममा फरार भएकी थिइन्। कार्यालय प्रमुख रविन्द्र प्रसाद ढुङ्गानाका अनुसार अहिलेसम्म 640 जना फिर्ता भइसकेका छन् भने दुर्लभ गैंडा सिकारी सहित 103 जना अझै सम्पर्कविहीन छन्। फरारलाई आश्रय दिनेलाई समेत कानुनी कारबाही गरिने चेतावनी दिएको छ। सम्पर्कमा नआउनेहरूलाई कारागार ऐन 2079 बमोजिम कारबाही प्रक्रिया अघि बढाइने कार्यालयले स्पष्ट पारेको छ। मुगुका विभिन्न पाटनमा अनुमति बिना यार्सागुम्बा सङ्कलन गर्न आएका एक बालकसहित 25 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। मुगुम कामरङ गाउँपालिकाको सङ्कलन सम्बन्धी सूचना प्रकाशित नगर्दै वन क्षेत्र प्रवेश गरेका उनीहरूलाई जिल्ला प्रहरी कार्यालय ल्याइएको प्रहरी नायब उपरीक्षक रविराज थपलियाले बताए। यार्सागुम्बाको सिजन नजिकैसँगै सुरक्षा व्यवस्था कडा पारिएको छ। यहाँका 2 दर्जन पाटनमा बाह्य जिल्ला र भारतबाट समेत सङ्कलनकर्ता आउने गर्दछन्। दुर्गमका जनताको मुख्य आर्थिक स्रोत रहेको यो बहुमूल्य जडीबुटी बिक्रीबाटै यहाँका बासिन्दाले वर्षभरिको पारिवारिक खर्च जुटाउने परम्परा रहेको छ। नियमित गस्तीमा रहेको प्रहरी टोलीले देशका विभिन्न भागबाट लागु औषधसहित 13 जनालाई पक्राउ गरेको छ। केन्द्रीय प्रहरी समाचार कक्षका अनुसार सुर्खेत, कैलाली, कञ्चनपुर, मोरङ, कास्की र ललितपुरबाट उनीहरूलाई पक्राउ परेका हुन्। लागु औषध नियन्त्रण ब्युरोले उनीहरूको साथबाट प्रतिबन्धित खैरो हेरोइन बरामद गरेको छ। साथै चिकित्सकको सिफारिसमा मात्र पाइने फेनार्गन, डाइपेजाम, लुपिजेसिक र बुप्रेनोर्फिन जस्ता औषधिहरू समेत बरामद गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका व्यक्तिहरूमाथि थप अनुसन्धान भइरहेको छ। यो कारबाहीले लागु औषध ओसार प्रसार नियन्त्रणमा सहयोग पुग्ने प्रहरीको विश्वास रहेको छ। नेपाली बजारमा शुक्रबार सुन र चाँदीको मूल्यमा उच्च वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुन प्रति तोला 1300 र चाँदी 120 रुपियाँले बढेको हो। शुक्रबार छापाल सुनको मूल्य प्रति तोला 2,79,900 कायम भएको छ भने चाँदी 5275मा कारोबार भइरहेको छ। बिहिबार सुन 2,98,600 र चाँदी 5155मा खरिद बिक्री भएको थियो। अन्तर्राष्ट्रिय बजारमा पनि सुनको भाव बढेसँगै प्रति औंस 4715 र चाँदी 79 अमेरिकी डलरमा पुगेको समाचारमा उल्लेख छ। साताको अन्तिम दिन शुक्रबार नेप्से परिसूचक 27.49 अङ्कले बढेर 2745.65 बिन्दुमा पुगेको छ। 365 कम्पनीको सेयर खरिद बिक्री हुँदा कारोबार रकम 3 अर्ब 28 करोड रुपियाँ पुगेको छ, जुन बिहिबारको तुलनामा 35 करोडले बढी हो। त्रिशुली जलविद्युतको सेयर मूल्य सर्वाधिक 10%ले बढ्दा स्वावलम्बन लघुवित्तको मूल्य भने 6.54%ले घट्यो। व्यापार बाहेक अन्य 12 उपसमूहको सूचक सकारात्मक रहेका छन्। होटल फरेस्ट इन कारोबार रकमका आधारमा शीर्ष स्थानमा रह्यो। बजारले साताभरै उच्च बिन्दु चुम्दै वृद्धिको लक्ष्य समातेको छ। नेपाली क्रिकेटर लोकेश बमले एन्टवर्प एङ्कर्सबाट EU T20 Belgium खेल्ने भएका छन्। उनी पहिलो पटक विदेशी क्लबमा अनुबन्ध भएका हुन्, जहाँ आसिफ शेख पनि आबद्ध छन्। एङ्कर्समा आन्द्रे रसेल र मार्टिन गप्टिल जस्ता चर्चित खेलाडी तथा प्रशिक्षक डोनाभान मिलर रहेका छन्। लोकेशले नेपालका लागि 23 अन्तर्राष्ट्रिय T20 खेलमा 215 रन बनाएका छन्। जुन 6 देखि 14 सम्म हुने यस प्रतियोगितामा 5 फ्रेन्चाइज टोलीले प्रतिस्पर्धा गर्नेछन्। नेपाली खेलाडीहरूको यो सहभागिताले अन्तर्राष्ट्रिय स्तरमा नेपालको क्रिकेटको गरिमा र चर्चा थप बढाउने विश्वास गरिएको छ। पोर्चुगिज स्टार क्रिस्टियानो रोनाल्डोले साउदी प्रो लिगमा 100 गोल पूरा गर्दै नयाँ इतिहास रचेका छन्। बिहिबार अल सबाब विरुद्ध 4-2 को जित निकाल्ने क्रममा उनले खेलको 75औं मिनेटमा साडियो मानेको क्रसमा गोल गरेका हुन्। रोनाल्डोको यो करियरको 971औं र जारी सिजनको 26औं लिग गोल हो। अल नासरको जितमा जोआओ फेलिक्सले शानदार ह्याट्रिक गरे। यो जितसँगै 32 खेलबाट 82 अङ्क जोडेको अल नासर शीर्ष स्थानमा छ। दोस्रो स्थानको अल हिलाल 5 अङ्कले पछि परे पनि उसले अझै 3 खेल खेल्न बाँकी रहेको छ। जुन 11 देखि सुरु हुने 48 टोली सम्मिलित फिफा विश्वकपमा 4 राष्ट्रले पहिलो पटक डेब्यू गर्दैछन्। एसियाबाट जोर्डन र उज्बेकिस्तानले ऐतिहासिक सफलता हात पार्दा क्याराबियन टापु कुराकाओ र अफ्रिकी मुलुक केप भर्डेले पनि पहिलो पटक विश्वकपमा स्थान बनाएका हुन्। ओमानलाई हराउँदै छनौट भएको जोर्डन समूह जी र युएईसँग बराबरी खेल्दै छनौट भएको उज्बेकिस्तान समूह केमा रहेका छन्। विश्वकप इतिहासकै सबैभन्दा सानो राष्ट्र कुराकाओ र युरोपेली डायस्पोरा खेलाडीले भरिएको केप भर्डेको प्रदर्शन हेर्न विश्व फुटबल जगत आतुर रहेको छ।
इरान र अमेरिका बीचको युद्धका कारण होर्मुज जलमार्गमा 20,000 नाविक अलपत्र परेका छन्। 10 हप्तादेखि इरानी बन्दरगाहमा फँसेका उनीहरू मिसाइल आक्रमण र खाद्यान्न अभावको चपेटामा छन्। युद्धविराम घोषणा भए पनि आक्रमण नरोकिँदा कम्तीमा 10 नाविकले ज्यान गुमाइसकेका छन्। तलब नपाएका र उडान अवरुद्ध भएका कारण धेरैले घर फर्कन पाएका छैनन्। अन्तर्राष्ट्रिय समुद्री श्रम महासन्धिको उल्लङ्घन भइरहँदा नाविकहरूको मानसिक स्वास्थ्य बिग्रिएको छ। संयुक्त राष्ट्रसङ्घले उद्धार योजना बनाए पनि आक्रमण जारी रहेकाले हजारौंको भविष्य अझै अन्यलमा रहेको छ। पश्चिम बंगाल निर्वाचनमा भाजपाले 200 भन्दा बढी सिट जितेपछि मुख्यमन्त्री ममता बनर्जीले राजीनामा दिन अस्वीकार गरेकी छिन्। आफूलाई षड्यन्त्रपूर्वक हराइएको दावी गर्दै उनले राजभवन नजाने अडान लिएपछि संवैधानिक बहस सुरु भएको छ। संविधानको धारा 164 अनुसार बहुमत गुमाएका मुख्यमन्त्रीलाई राज्यपालले बर्खास्त गर्न सक्ने प्रावधान छ। मे 7 मा विधानसभाको कार्यकाल सकिने भएकाले नयाँ सरकारले शपथ लिएपछि पुरानो मन्त्री परिषद स्वत निष्क्रिय हुने विशेषज्ञहरू बताउँछन्। भाजपाले यस कदमलाई लोकतान्त्रिक मूल्यको अपमान भनेको छ भने ममता सडक आन्दोलनको तयारीमा देखिन्छन्। क्यानाडाको अल्बर्टा प्रान्तलाई स्वतन्त्र देश बनाउन माग गर्दै पृथकतावादी समूहले 3 लाख हस्ताक्षर निर्वाचन अधिकारी समक्ष बुझाएका छन्। जनमत संग्रहका लागि आवश्यक न्यूनतम संख्याभन्दा बढी समर्थन जुटेपछि आन्दोलन नयाँ चरणमा पुगेको छ। मुख्यतया तेल र ग्यास उद्योगमा संघीय सरकारको हस्तक्षेप, आर्थिक असमानता र राजनीतिक विचारधाराको भिन्नताका कारण पृथकतावादी भावना बढेको हो। कतिपयले अल्बर्टालाई अमेरिकाको 51 राज्य बनाउनु पर्ने तर्क समेत गरेका छन्। हस्ताक्षर प्रमाणीकरण भएमा अक्टोबर 19मा मतदान हुन सक्नेछ, जसले क्यानाडाको भविष्य र सार्वभौमिकतामाथि गम्भीर चुनौती थपेको छ। बेलायतका 136 स्थानीय काउन्सिलको निर्वाचनमा नेपाली मूलका 1.5 दर्जनभन्दा बढी उम्मेद्वार चुनावी मैदानमा उत्रेका छन्। लेबर र कन्जर्भेटिभ सहित विभिन्न दलबाट उम्मेदवारी दिएका नेपालीहरू कतिपय क्षेत्रमा एक आपसमै प्रतिस्पर्धा बनेका छन्। पूर्व मेयर जित राणावत, उनकी पत्नी गौमाया र डाक्टर विशाल गुरुङ सहितका नेपाली अनुहारले बेलायती राजनीतिमा प्रभाव बढाएका छन्। निर्वाचनको प्रारम्भिक नतिजामा नाइजेल फराजको रिफर्म युकेले 394 सिटसहित अग्रता बढाउँदा सत्तारूढ लेबर पार्टीले धक्का बेहोरेको छ। 5014 सिटका लागि भएको यस चुनावको पूर्ण नतिजा आज रातिसम्म आउने अपेक्षा गरिएको छ। यसले बेलायतको राष्ट्रिय राजनीतिमा नयाँ बहस र तरङ्ग ल्याएको छ। इरानको कब्जामा रहेका नेपाली नागरिक अमृत झालाई स्वदेश फर्काउने प्रक्रिया जारी रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रवक्ता लोकबहादुर पौडेलका अनुसार इरानको विषम परिस्थितिका कारण कानुनी प्रक्रियामा केही ढिलाइ भएको हो। दुबई स्थित पानी जहाज कम्पनीमा क्याप्टेनका रूपमा कार्यरत झालाई तेल लिएर फर्किने क्रममा होर्मुज स्ट्रेट नजिकैको बन्दर अब्बासबाट इरानी सेनाले नियन्त्रणमा लिएको थियो। मन्त्रालयले झाको रिहाईका लागि निरन्तर प्रयास भइरहेको र परिवारसँग नियमित सम्पर्क रहेको जानकारी दिएको छ। इजरायल इरान तनाव अघि नै नियन्त्रणमा परेका झाको मुद्दालाई सरकारले उच्च प्राथमिकतामा राखेको प्रवक्ता पौडेलले पत्रकार सम्मेलन मार्फत स्पष्ट पारेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि गरेको पछिल्लो बमबारीलाई मायालु स्पर्श लभ ट्यापको संज्ञा दिएका छन्। हर्मुज क्षेत्रमा अमेरिकी जहाजमाथि इरानले आक्रमण गरेपछि प्रतिकार स्वरूप मिसाइल र ड्रोन प्रक्षेपण स्थलमा हमला गरिएको सेन्ट्रल कमान्डले जनाएको छ। इरानले भने अमेरिकाले युद्धविराम उल्लङ्घन गरी केसमा टापु र बन्दर अब्बासमा क्षति पुर्याएको दावी गरेको छ। ट्रम्पले इरानलाई वार्ता मार्फत सम्झौता गर्न चेतावनी दिँदै नभए कडा जवाफ दिने बताएका छन्। यसैबीच हर्मुजको तनावले गर्दा अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य 3% वृद्धि भएको छ। चीनको बढ्दो दबाव र कूटनीतिक सक्रियताका कारण इरान र अमेरिकाबीच जारी युद्ध चाँडै अन्त्य हुने संकेत देखिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आगामी चीन भ्रमण अघि नै स्थायी युद्धविराम गराउन चिनिया राष्ट्रपति सी जिनपिङले इरानलाई वार्ताका लागि दबाव दिएका हुन्। होर्मुज जलमार्ग बन्द हुँदा विश्वकै ठूलो तेल आयातकर्ता चीनलाई ठूलो आर्थिक क्षति पुगेकाले उसले यसमा चासो देखाएको हो। अमेरिकाले पठाएको 14 बुँदे प्रस्तावमा 30 दिनभित्र आणविक कार्यक्रम सीमित गर्ने र प्रतिबन्ध हटाउने विषयमा समीक्षा भइरहेको छ। चिनिया विदेश मन्त्री वाङ यीले पनि इरानी समकक्षीको भेटमा वार्तालाई निरन्तरता दिन आग्रह गरेका छन्। आर्थिक संकट र नाकाबन्दीका कारण इरान रक्षात्मक अवस्थामा पुगेकाले चाँडै नै दुई देशबीच ऐतिहासिक सहमति हुने विश्वास गरिएको छ। आजका लागि अन्तिम समाचार। युक्रेनले दक्षिण रुसको एयर नेभिगेसन शाखाको प्रशासनिक भवनमा ड्रोन आक्रमण गरेपछि 23वटा रुसी विमानस्थलको सेवा अवरुद्ध भएको छ। रुसी यातायात मन्त्रालयका अनुसार रोस्तोभ अन डन स्थित क्षेत्रीय हवाई यातायात नियन्त्रण केन्द्रमा भएको यस आक्रमणले उडान सञ्चालनमा अस्थायी रोक लगाइएको हो। घटनाको समयमा भवनमा रहेका सबै कर्मचारी सुरक्षित रहेको र विशेषज्ञहरूले उपकरणहरूको अवस्था जाँच गरिरहेको मन्त्रालयले जनाएको छ। हवाई यातायात विभागले एयरलाइन्स र विमानस्थलहरूसँग समन्वय गरी उडान तालिका संशोधन र व्यवस्थापन प्रक्रियामा परिमार्जन गर्ने कार्यलाई अघि बढाइएको छ। यस क्षेत्रको हवाई सेवा पुनः सुचारू गर्न आवश्यक प्राविधिक निरीक्षण भइरहेको छ।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।